ब्यालेन्स गर्नु।
नमस्ते सम्पूर्ण हाम्रो फेसबुक मित्रहरूलाई। म अहिले रातिको समय लाइभमा छु। अहिले प्रिज्म रेकर्डिङ स्टुडियोमा छु।
प्रिज्म
म पहिलोचोटि, सबै धेरै स्टुडियोमा मैले गीत गाउने मौका पाएको थिएँ, तर आज प्रिज्म स्टुडियोमा पहिलोचोटि गणमेश्वर गाडी गइरहेछ भाग 2।
2।
गणमेश्वर अलि यता आउनुहोस् न।
हजुर।
गणमेश्वर 2 आज चाहिँ रेकर्ड भयो। हाम्रो आदरणीय दाजु जयराज भट्ट अनि त्यसै गरी अर्को कसको भीमबहादुर चन्द, उहाँको चाहिँ प्रस्तुति, भीमबहादुर चन्दको प्रस्तुतिमा रहेको एकदमै मिठो गीत छ गणमेश्वर भाग 2।
भीमबहादुर चन्द यसका। हजुर। हजुर।
तपाईँलाई एक टुक्का सुनाउनेछौँ। अहिले कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। धेरै साथीहरूले हेरिराख्नु भएको छ र कतिले त कमेन्ट गरिराख्नु भएको छ, वाउ भन्न सुरु गरिसक्नुभयो। र हामी चाहिँ अब ढिलो नगरिकन तपाईँलाई एक टुक्का सुनाउनेछौँ। त्योभन्दा पहिले चाहिँ यो गीत सम्बन्धी केही कुरा राखिदिन म दाइलाई भन्छु।
ल नमस्कार नमस्कार। सबै बहिनीले भनिसक्नु भएको छ, फेरि यति बेला पनि भइसक्यो। अलि टाइमको हामीलाई एकदमै कम नै छ टाइम भनौँ। यसका जुन हाम्रो अहिले सर्जक जो हुनुहुन्छ भीमबहादुर चन्द, आजै उहाँको फ्लाइट छ, उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत छ।
उहाँलाई एकदम स्वागत छ मेरो तर्फबाट पनि, राम्रोसँग आउनुहोस्, शुभयात्रा।
अनि आजै आउँदै हुनुहुन्छ, अनि त्यही भएर आजै गीत गाउने मौका पनि आजै उहाँ आउने पनि एकदम सायद जुरेको छ। गणमेश्वर भाग 1 जस्तै यसलाई पनि माया गरिदिनु होला। गणमेश्वर भाग 2 एक तुक्का हजुरमाझ हामी राख्न गइरहेछौँ।
अर्को बजाउ
हस्त।
उतातिर बजाउनु।
झकपटालो छाइरहेछ, झकपटालो छाइरहेछ, गाडी गइछ बिजुली गइछ। हुन्छ होला।
एक टुक्का सुनायौँ हामीले। धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब समय पनि अलिअलि धेरै भइसक्यो जस्तो लाग्यो र यो गीत चाहिँ छिटोभन्दा छिटो हाम्रो बजारमा पनि आउँदैछ भिडियो सहित।
छिट्टो नै यसमा अभिनय गर्ने चाहिँ हाम्रो सारिका केसी बहिनी र भीमबहादुर चन्दको नै अभिनय रहनेछ। प्राप्ति भट्टको पनि यसमा अभिनय रहनेछ। सबैलाई सम्झिन चाहन्छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। लास्टमा यसका सर्जक हाम्रा भीमबहादुर चन्दज्यूलाई नेपालमा welcome छ, लिन जाँदैछौँ हामी। यति बेला ढिलो भइसक्यो। हस् त, गुड नाइट।